परिवर्तन हुँदैछ। अब सबैजनाको हेर्नु न जोस जाँगर बिहान बिहान होइन, यस्तो देखिरहेको छु कि कस्तो त्यो हेर्दै कस्तो आनन्द आइरहेको छ। म एयरपोर्ट गएको थिएँ, म एकदम त्यहाँबाट कुदेर आएको छु।
हामी एवं हामी भन्दा पछिको पुस्तालाई पनि स्वास्थ्यदेखि लिएर हर कुरा राम्रो हुने हुनाले वृक्षारोपण।
परिवर्तन हुँदैछ। अब सबैजनाको हेर्नु न जोस जाँगर बिहान बिहान होइन, यस्तो देखिरहेको छु कि कस्तो त्यो हेर्दै कस्तो आनन्द आइरहेको छ। म एयरपोर्ट गएको थिएँ, म एकदम त्यहाँबाट कुदेर आएको चक्रजीले सम्झेर होइन। यो भनेको चाहिँ कस्तो हो भने हामी चाहिँ अब यो बोट बिरुवाले चाहिँ हामीलाई अक्सिजन दिन्छ होइन। यहाँनिर धुलो धुवाहरूबाट हामी यो हरियाली देख्दाखेरि कस्तो आनन्द आउँछ नि त होइन। यो कार्यले चाहिँ कस्तो हुन्छ भने सबैजनामा अझै जनचेतना फैलाओस् होइन। सबैजनाले आफ्नो वरिपरि चाहिँ अब यो रोपेको मात्रै होइन कि यसलाई संरक्षण पनि चाहिन्छ कि होइन। जुन ठाउँमा छौँ हामी उहाँको जुन त्यो बासिन्दाहरूले पनि यसलाई चाहिँ अलिकति विशेष हेरचाह गर्नुहोस् भन्ने चाहिँ मेरो आग्रह हो।
सबै ठिक छ हजुर। मेयर बालेन शाहको कमी छ भनिरहेको छ, कतिको कमी महसुस गरिराख्नु भएको छ बालेन शाहको? हरेक ठाउँमा अब काम त गरिराख्नु भएको छ, कहिलेकाहीँ यसो हजुरहरूसँगै आएर वृक्षारोपण गरिदियो त सुनमा सुगन्ध हुन्थ्यो भन्छन् नि जनताहरूले, के हो म्याम?
यस्तो हो, त्यो त अब उहाँले आफ्नो गर्ने काम गरिरह हुनुहुन्छ होइन। हामीले जनताले गर्ने पनि कर्तव्यहरू छ नि त होइन। सबै ठाउँमा उहाँलाई मात्रै सम्झेर उहाँ नै पुग्नुपर्छ भन्ने छैन, हामीले पनि गर्न सक्छौँ, जनता पनि सक्रिय हुनुपर्छ होइन। सबै ठाउँमा चाहिँ हामीले नेताज्यूहरूकै मात्रै भर परेर पनि हुँदैन नि त होइन। हाम्रो कर्तव्यलाई चाहिँ हामीले बिर्सिनु हुँदैन कि कति ठाउँमा हामीले हाम्रो कर्तव्य बिर्सिरहेको हुन्छौँ अनि त्यही हाम्रो अभिभावकहरूले गरेन भन्ने मात्रै सम्झिन्छौँ नि त, त्यो होइन। कति ठाउँमा चाहिँ हामी सक्रिय हुनुपर्छ, हाम्रो पनि दायित्व छ देशप्रति, जनताप्रति होइन। हामी पनि सचेत हुनुपर्छ।
पुलभन्दा थोरै माथि के गाडी छ
दर्शकवृन्द नमस्ते, तपाईँहरूलाई स्वागत छ लिडर नेपाल फेसबुक पेजमा। अहिले हामी एका बिहानै शनिबारको दिन कोटेश्वरमा आएका छौँ। यहाँ चाहिँ काठमाडौँ महानगरपालिकाले वृक्षारोपण कार्यक्रम गरेको छ। वृक्षारोपण कार्यक्रम आयोजना गरेको छ। पहिलो वृक्षारोपण कार्यक्रम यहाँ काठमाडौँका माननीय सांसद सुनिल केसी पनि हुनुहुन्छ। वृक्षारोपण कार्यक्रममा उहाँले अगुवाई गर्दै हुनुहुन्छ। हेर्न सक्नुहुन्छ काठमाडौँ महानगरपालिकाको यो हरियाली बनाउने, काठमाडौँलाई हरियाली बनाउने योजना अन्तर्गत वृक्षारोपण कार्यक्रम भइरहेको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ। काठमाडौँको कोटेश्वर भाटभटेनी नजिकै यो वृक्षारोपण भइरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ।
यो प्लास्टिक फोहोरहरू चाहिँ लिन थाल्नु है।
माननीय सुनिल केसीले यहाँ वृक्षारोपण गर्नुभएको छ। यहाँ अहिले एकैछिन उजाड भएको यो ठाउँमा अहिले वृक्षारोपण भइरहेको छ।
सबैले मजाले माटो हाल्न छिटो है, त्यो उसले पनि हेर्नुपर्छ।
यता पनि हेरिदिनु सर।
के छ हालखबर टोली हो, धेरै धेरै धन्यवाद।
हाम्रो सुनिल केसी सर।
कोटेश्वर सुन्दर सफा हराभरा बनाउन लागेको क्या, अब धेरै पछाडि पऱ्यो कि।
काठमाडौँलाई सुन्दर र हरियाली बनाउने काठमाडौँ महानगरपालिकाको योजना अन्तर्गत सांसद सुनिल केसी सर पनि यहाँ हुनुहुन्छ र बिरुवा रोपिसकेपछि यसलाई सुरक्षित गर्नको लागि यहाँ बाँस गाडेर बिरुवालाई डोरीले बाँध्दै हुनुहुन्छ र त्यसपछि यति बाँधिसकेपछि बिरुवालाई अझै सुरक्षित गर्नको लागि चाहिँ फलामको बार ल्याइएको छ। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ।
खासमा तपाईँहरू त विशेष गरी रोडमै बसेर काम गर्नुहुन्छ होइन?
हजुर।
यसरी रुख बिरुवा भने त अझ कति रमाइलो हुन्छ होला।
रमाइलो हुन्छ। हामी एवं हामी भन्दा पछिको पुस्तालाई पनि स्वास्थ्यदेखि लिएर हर कुरा राम्रो हुने हुनाले वृक्षारोपणमा पनि आवश्यकता भाग देखिन्छ।
हुन्छ, हजुरलाई धन्यवाद।
हस्।
टोली हो, यसरी कभर गर्ने हो है। हेलो टोली हो, ज्योति यसरी है,